नमस्कार, उज्यालो नेटवर्कमा तपाईलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसमा हामी समसामयिक राजनीतिका साथै सामाजिक विषयवस्तुहरूमाथि कुराकानी गर्छौँ। समसामयिक घटनाक्रमहरूसँग पनि आधारित रहेर हामी बहस गर्ने गर्छौँ। आजको श्रृङ्खलामा समसामयिक विषयवस्तुहरूमाथि नै कुराकानी गर्नेछौँ। त्यसका निमित्त हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष, समाजसेवी, नेपाली चलचित्रको नायकको भूमिकामा पनि उहाँले विभिन्न चलचित्रमा खेलिसक्नु भएको छ। उहाँ सानो राजा घिमिरे, खास गरी उहाँलाई राज घिमिरे भनेर चिन्नुहुन्छ जनताले। अहिले उहाँको वडामा के भइरहेको छ मात्रै होइन, सिङ्गो देशको अहिले भइरहेको राजनीतिप्रति उहाँको धारणा के हो र अहिलेको पुस्ता जो जेनजी पुस्ताले पछिल्लो पटक विद्रोह गर्यो, त्यसपछि नेपालको राजनीति र सामाजिक रूपमा पनि यसले पारेको प्रभावहरू र त्यसपछि उदाएको राजनीतिक दल र त्यसप्रति खास गरी स्थानीय सरकारसँग नजिक रहेर प्रदेश केन्द्रसँग समेत सहकार्य गरेर काम गरिरहेको उपत्यकाको एउटा वडा गोदावरी, जसलाई पर्यटकीय क्षेत्रको रूपमा समेत चिनिन्छ देशले, त्यो क्षेत्रमा काम गरिरहनुभएका वडाध्यक्ष राज घिमिरे हाम्रो बीचमा हुनुहुन्छ। आउनुहोस्, आजको अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले, के चलिरहेको छ तपाईँको?
म जे गर्न पनि त्यही गरिरहेको छु। जनताले मलाई जसरी निर्वाचित गराउनु भयो जनताको सेवा गरिरहेको छु अहिले।
अब तपाईँ अन्तिम कार्यकालको अन्तिमतिर हुनुहुन्छ।
हजुर,
प्रारम्भमा चाहिँ तपाईँले आफ्नो कार्यकाललाई कसरी चाहिँ यसलाई समराइज गर्नुहुन्छ?
होइन, मैले कामको अन्त कहिले मान्दिनँ। विचारमा अन्त्य हुन सक्ला, शरीरको अन्त्य हुन सक्ला, किनभने हिजो म त पोस्ट नहुँदाखेरि पनि काम गरिराखेका मान्छे हो।
तपाईँ कार्यकालको त अन्त्य भइसक्यो नि त,
पोस्ट हुँदाखेरि सजिलो हो। तपाईँको चुनावी कार्यकालको कुरो गर्नुभयो होला, जनताहरू फेरि निर्वाचित गराउन मलाई आतुर छन् भने यो कार्यकालको अन्त्य होला, अर्को कार्यकालको उदय हुनसक्छ।
भनेपछि त्यत्रो ठुलो भ्रम पालेर बसिरहनु भएको छ तपाईँ।
होइन, यो त मैले भ्रम होइन, जनताले भनेको कुरो मैले तपाईँलाई साभार गरेको। अहिले भर्खरै पनि बिहान दुईवटा टोलमा गएर आएको थिएँ। कोही जनता वडामै उठ्नु पर्यो भन्नुहुन्छ, कोही जनता नगरमा उठ्नु पर्यो भन्नुहुन्छ, कोही अस्ति सङ्घमा उठिदिनु पर्यो पनि भन्नुहुन्थ्यो।
भनेपछि तपाईँले यो कार्यकाल सकिन लाग्यो भन्ने कुनै टेन्सन तपाईँले छैन।
होइन, कार्यकाल मैले भने नि, तपाईँको मेरो कार्यकाल कस्तो रह्यो, कति काम गरे जनताले मूल्याङ्कन गर्ने कुरा हो। यो कार्यकाल अन्त्य हुँदै गर्दा मेरो काम गर्ने सोच, काम गर्ने ऊर्जा, काम गर्ने व्यवहार र जनताको म प्रतिको मायाको अन्त्य हुँदैन। र हिजो पदमा नहुँदाखेरि नि काम गरेको थिएँ, हुँदाखेरि नि काम गर्छु। र मलाई जनताले अर्को कार्यकालमा छिटो निर्वाचित गराउन आतुर हुनुहुन्छ भने चाहिँ नयाँ कार्यकाल त सुरु हुँदैछ त।
भनेपछि तपाईँ चाहिँ आफ्नो प्रशंसक जो हुनुहुन्छ उहाँहरूको माझमा मात्रै पुगिरहनु भएको छ कि आलोचकलाई पनि सुन्नु भएको छ तपाईँले?
होइन, आलोचक भने त मेरो मार्गदर्शक हुन्, बुझ्नुहोस्। जसले आलोचकको कुरा सुन्दैन त्यसको अन्त्य हुन्छ।
हामीले सुनेको चाहिँ राज घिमिरे ठुल्ठुला गफ छाडेर गोदावरीलाई नेपालको नम्बर 1 वडा बनाउँछौँ हामी यही 5 वर्षभित्र भनेर तपाईँले भन्नुभयो र अहिले केही भएको छैन, गफाडी रहेछन् चाहिँ हाम्रो वडाध्यक्ष भनेर भन्नेहरू पनि त छन् नि त्यहाँ।
म गफै छाड्दिनँ। होइन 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 होइन, त्यो बिल्कुल त्यहाँ एकजना मान्छे त्यस्तो ल्याउनुहोस्, राज घिमिरे गफाडी रहेछ, हे बाबा, होइन होइन, छैनन् छैनन्, ती झोले होलान्, कोही पार्टीका झोले होलान्, जसले होइन होइन, जसले राम्रा कामलाई नै नराम्रो भन्छन् भने, चाहे यो जेनजी सरकार पछिको बालेन सरकार होस्, चाहे पुराना सरकारका होस्, राम्रा कामलाई नै नराम्रा भन्ने चाहिँ ती झोले हुन्।
तपाईँको अगाडि आएर भन्नु भएन होला, पछाडि त त्यहाँ छ नि। अनि तपाईँ आलोचक त सबै झोले हुन्छन्।
तर मेरो विषयमा कुरा गर्दै गर्दा राज घिमिरेले गफ लाएर हिँड्यो भनेर कसैले भन्दैनन्, म दावा गर्छु। अर्को कुरो, म प्रशंसक र आफ्ना नजिकका मात्रै भन्दिनँ। अस्ति भर्खरै पनि भक्तपुरबाट एउटा महिला रुँदै आउनुभयो, उहाँ कहाँबाट आफ्नो हुन्थ्यो, मेरो खान पाइनँ, लाउन पाइनँ, रोगी छु भन्नुभयो। त्यसले गर्दाखेरि म त्यहाँ गएर सकेको सहयोग गरेँ। मेरो लागि सब बराबर हुन्, जनता मेरा भगवान् हुन्। मलाई लाग्छ राज घिमिरेले गफ छाँट्यो भन्ने मान्छे छन् जस्तो मलाई लाग्दैन।
भनेपछि तपाईँकामा भएका जो वडाको जनताहरू हुनुहुन्छ तपाईँको कामबाट सन्तुष्ट छन् र अर्को कार्यकालको निम्ति फेरि जुनसुकै पदमा पनि उहाँहरू मत दिन तयार छन् भन्ने तपाईँको विश्लेषण हो।
मलाई विश्वास के छ भने मेरो वडाको मात्रै होइन, मलाई छिमेकी वडामा समेत मैले दुःख पर्दा, आपत पर्दा, अप्ठ्यारो, बाढी पहिरो, भूकम्प, कोरोना, दुर्घटना जेसुकै बेलामा पनि गएर सहयोग गरेको हुनाले अरू वडाका वडावासी पनि राज घिमिरे जस्तो वडाध्यक्ष भइदिएको भए हामी कति चैनको सास फेर्थ्यौँ होला, कति सुख पाउँथ्यौँ होला, अहिले उहाँलाई त मेयर बनाउनु पर्छ भनेर जनताहरू स्वतःस्फूर्त रूपमा लाग्नु भएको छ।
भनेपछि मेयरको कुर्सीमा जनताले तपाईँलाई राख्न खोजेका छन्,
तपाईँ गएर अहिले बुझ्नुहोला, उहाँहरूले त्यो चाहना राख्नु भएको छ। त्यो मेरो चाहना राष्ट्रको सेवा गर्ने, जनताको अन्तिम सास भएसम्म सेवा गर्ने,
तपाईँको आफ्नो चाहिँ चाहना के हो नि? भनेको मेयर हुनुपर्छ त्यसको लागि भने तपाईँले छैन।
सेवा गर्ने, सेवा पद भए पनि गर्ने, नभए पनि गर्ने, निरन्तर गर्ने, जो चाहिँ मैले अहिले विगत 25 वर्षदेखि गर्दै आएको छु। कुनै पनि सामान्य व्यक्तिले सक्दैन।
अबको केही समयपछि पनि वडाध्यक्ष सम्बन्ध सानो राजा घिमिरे या गोदावरी नगरपालिकाका मेयर?
होइन, मैले एउटै लक्ष्य लिएको छु, त्यो भने जनताको सेवा गर्ने, मेरो वडाको नगरको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने।
तपाईँ खोलेर भन्नुहोस् न, किन घुमाउनुहुन्छ कुरा? जनता तपाईँले जो मत दिन तयार हुनुहुन्छ,
होइन, जनता जनार्दन भन्ने कुरो त देख्नु भएन भने हिजो बेलुकाको राम्रा भनेका दलहरूलाई फेरि लगेर खुम्चाइदियो। हिजो पानी बाँड्दै आएका दलहरू व्यक्तिहरू आज देशका मन्त्री प्रधानमन्त्री भए। त जनता जनार्दन, जनता न्यायाधीश हो भन्ने खोजिरहेको छ नि त। तपाईँले त बुझ्नु पर्यो त्यो कुरो। जनताले चाहेको कुरो त हुँदो रहेछ नि यो देशमा। ठिक बेठिक त काम गरेपछि, समय गुज्रेपछि, चेत खाएपछि, हन्डर खाएपछि जनताले भोग्छन्, बुझ्छन्। तर जनता भनेका जनार्दन हुन् र जनताले मत दिएपछि नै मान्छे ठाउँमा पुग्ने रहेछ। पुगेपछि त जोसुकैले जिते पनि त्यो निर्वाचित हुन्छ, त्यो मन्त्री हुन्छ, त्यो माननीय हुन्छ। त्यसैले जनता भगवान हुन्, जनता जनार्दन हुन्। अब जनता चाहिँ न्यायाधीश हुनुपर्छ भन्ने राखेको छु मैले। अब
तपाईँको लाइन चाहिँ जनताले न्यायाधीश बनाउनुपर्छ भन्ने हो।
जनता न्यायाधीश भनेको के भने जनताले सही जजमेन्ट गर्नुपर्छ, सही व्यक्ति सही पार्टी छान्नुपर्छ, जसले दिगो कालसम्म नेपाल आमाको सेवा गर्ने, वास्तवमा सेवा गर्ने पार्टी या व्यक्ति छान्नुपर्छ।
तपाईँले भनेपछि अहिले यो सरकार जुन बन्यो त्यो चाहिँ जनताले ठिक निर्णय गरेन, न्यायाधीशको भूमिका निर्वाह गरेन भन्ने हो तपाईँको?
होइन, अहिले मैले यो विषयमा ठोस कुरा राख्दिनँ, किनभने यो 100 दिन एभरेज हुँदै गर्दा धेरै धेरै टिका टिप्पणी मैले गरिनँ।
भइसक्यो 100 दिन,
मभन्दा बुझेका नेपाली जनता छन्, सचेत छन्, मिडियाबाट हेरिरहेका छन्।
किन डराउनु भएको छ तपाईँ? कार्यकाल सकिन लागिसक्यो, सरकारको काम कारबाही देखिसक्यो।
होइन, म कसैसँग म किन डराउने भने सुकुम्बासीलाई डोजर हान्न आउँदाखेरि मै नै हो। अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहसँग यदि मेरो वडामा अनाकमा डोजर हान्न आयो भने जुझ्न सक्छु, भिड्ने म हो भनेर भन्नेमा किन डराउनु? किन?
भनेपछि तपाईँ गोदावरीको 3 नम्बरमा यो बालेन शाह नेतृत्वको सरकारले डोजर लिएर आएको भए तपाईँले हानिदिनुहुन्थ्यो?
सुन्नु न, अब हामीले कानुन अनुसार निस्सा बाँडेका छौँ, होइन, आयोग बनाएका छौँ, छानबिन गरेका छौँ। अहिले त्यो उहाँले गरेका काम गलत छ भन्ने कुरो त अहिले भूमिहीन सुकुम्बासी हो, अहिले थापाथलीमा आन्दोलन गरेका, होल्डिङ सेन्टरबाट हटाइएका, रोई कराई गरेकाबाट प्रश्न भइसक्यो नि।
यदि भन्नु न तपाईँकोमा आएको भए के गर्नुहुन्थ्यो?
आएको भए म सकेको रोक्थेँ, होइन, म पनि मान्छे हो, गोली थाप्न पनि मैले गफ लगाएन नि त। किनभने कानुन मान्छु भन्ने प्रधानमन्त्रीले कानुन मान्नुपर्छ कि पर्दैन? मलाई उत्तर दिनुहोस् त, प्रधानमन्त्रीले कानुन मान्नुपर्छ कि पर्दैन?
अनि कानुन नागरिकले कानुन मान्नु पर्छ कि पर्दैन? वडा अध्यक्षले मान्नुपर्छ कि पर्दैन?
हिजो हामीले त्यो कानुनमा बसेर निस्सा बाँडेको कुरो टेर्नुपर्छ कि पर्दैन? हो, त्यो कुरोले मैले त्यो बेला बोलेको थिएँ।
त्यो निशा पनि त तपाईँहरूले आफ्नो मान्छेले बाँडिदिनु भयो भन्ने आरोप छ नि त।
यही त गलत छ के, यही गलत छ कुरो। ए बाबा, मेरो लागि सब बराबर।
राज घिमिरेले त अझ खोजी खोजी आफ्नो मान्छेहरू को को रहेछन् भनेर,
त्यो एउटा मान्छेलाई प्रमाणित गर्नुहोस्। सुन्नुभयो नि, एउटा मान्छे गलत व्यक्ति पर्यो, मेरो भनेको सबै जनता मेरा हुन्, वास्तविक सुकुम्बासीलाई होइन होइन होइन, त्यो गलत हो, त्यो गलत हो।
अनि तपाईँले आफ्नो मान्छेले बाँडेपछि त्यहाँ डोजर लागेको त अर्कोले ताली त बजाउने भयो नि।
हामीले यो स्टुडियोमा बसेर यो कुरा गर्ने होइन, वास्तविक सुकुम्बासीको बस्तीमा गएर बालेन्द्र शाहज्यू यो देशको प्रधानमन्त्री सुकुम्बासी बस्तीमा गएर यसरी म पूर्जा बाँड्दैछु, वास्तविक सुकुम्बासी म पत्ता लगाउँदैछु, सुकुम्बासीले यसरी पूर्जा दिने प्रक्रिया प्रोसेसमा जाँदैछु भनेको भए उहाँ हिरो हुनुहुन्थ्यो। तर तरिका मिलेन, तरिका मिलेन।
अहिले जिरो भयो, अहिले जिरो भयो।
त अहिले सुकुम्बासीले सडकमा आन्दोलन गर्दै गर्दा, झोलीतुम्बा गएर रुँदै गर्दा
सुकुम्बासीको मामलामा अहिलेको प्रधानमन्त्रीले चालेको कदमबाट उहाँ हिरोबाट जिरो भयो भन्ने हो।
उहाँले जुन रेन्जमा काम गर्न, सुन्नु सिधै, उहाँले जुन रेन्जमा काम गर्नुपर्ने त्यो सक्नु भएन, सक्नु भएन।
सिधा कुरा तपाईँको सिधा जवाफ दिनु न, जिरो भयो, एकदम क्लियर कुरा।
त्यो त मान्नु न, होल्डिङ सेल्टरमा यो बर्खाको याममा भूमिहीन सुकुम्बासीले तिमीहरू बसे बस नभए झोला लिएर टापकस भनेर लखेट्दै गर्दा त्यो न्याय भयो त?
असफलताको बाटोतिर छ।
न्याय भयो? तपाईँ भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ जस्ता सचेत नागरिक पत्रकारले भन्नुहोस् त, न्याय भयो?
होइन
अब पत्रकार साथीहरूले पनि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने बेला आएको छ।
उहाँले भन्नुभएको छ नि, पत्रकारले मात्र होइन, प्रधानमन्त्री स्वयंले नागरिकको ज्यानको रक्षा गर्ने कुरा सरकारको पहिलो दायित्व हो।
त कुरोले हुन्छ भने कामले गर्नु परेन।
कुरो होइन, विगतमा त यहाँ थापाथलीमा बाढी पस्थ्यो, त्यहाँको मान्छे चाहिँ सामान सबै चाहिँ उठाएर भाग्नु पर्थ्यो सुकुम्बासी।
त थापाथली होइन, मेरो वडामा आउँदै नआउने ठाउँ बाढी आयो, बाढीको कुनै टुङ्गो हुँदैन। बाढी पस्यो व्यवस्थापन गर्छु भन्ने राम्रो हुन सक्ला कि, तर त्यही रेन्जमा सबैलाई एउटै सोलो डोलो लखेट्नु त राम्रो होइन नि। देशैभरिका सुकुम्बासीमा डोजर लाऊ भन्ने छ एकैछिनमा, होइन? अहिले यो बागमती खोलाका सुकुम्बासीलाई एकछिन सुनिदिनुहोस्, बागमतीका सुकुम्बासीलाई व्यवस्थापन गर्न सकिया छैन भने देशैभरिका सुकुम्बासीलाई डोजर हाने भए के हालत हुन्थ्यो?
तपाईँको पनि भोट ब्याङ्क चाहिँ
त्यो 20 देखि 25 हजार रुपियाँ कहाँबाट ल्याएर दिने? या उहाँहरूलाई त्यति दिएर न्याय मिल्यो त? मिल्यो?
त्यसरी मात्रै भन्दा पनि त्यो तपाईँले जे भन्नुभयो न्याय र अन्यायको एउटा तराजु त छ, त्यसबाहेक पनि तपाईँले जुन गोदावरीको सुकुम्बासीको प्रसङ्ग यहाँ उप्काउनु भयो, त्यो सुकुम्बासी करिबन कति धुरी छन्
तपाईँको हाम्रो भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासी र अव्यवस्थित गरेर 255 एभरेज हुनुहुन्छ।
र अव्यवस्थित गरेर घरधुरी
जसमा घरधुरी, यो
255 घरधुरी
घरधुरी यो चाहिँ हाम्रो बागमतीको किनारपछि सबभन्दा बढी भूमिहीन सुकुम्बासी बस्ने वडा मेरो हो। मैले कोही सुकुम्बासी मेरो या तेरो हुँदैन, त्यो यो देशको नागरिक हो, उसलाई कानुन बनिया छ, नीति बनिया छ। यो देशमा विदेशी कुनै बच्चा जन्मियो उसका बाबुआमा भेटिएन भने यो देशको नागरिक हुन्छ, थाहा छ तपाईँलाई कानुन? अनि यो देशका नागरिकलाई ऊ सुकुम्बासी पीडित दुखी छ अनि लखेट्न मिल्छ भने, हे भगवान्, कसरी लखेट्न मिल्छ? नीतिगत रूपमा
जहाँ पाए त्यहीँ कब्जा गरेर बस्न चाहिँ मिल्छ होइन?
कसरी हुन्छ?
तपाईँहरू ल्याएर बसाउन पनि मिल्छ होइन?
होइन, मेरो वडाको सुकुम्बासी कसरी कब्जा गरे?
थप्दै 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 एउटाले सुरु गरेर अर्को आएर बस्दै बस्दै कब्जा भएको त हो नि।
कसरी कब्जा गरे? होइन होइन होइन, हामीले त्यहाँ पनि 155 एभरेज वास्तविक सुकुम्बासी अव्यवस्थित बाँकी गरिकन आयोग बनाएका छौँ, होइन, निस्सा दिएका छौँ, विधि बनाएका छौँ। त्यो त छानबिन भएर जान्छ नि। पूर्जा भने त्यो मकै भटास बाँडे जस्तो हो र डालीमा राखेर हुरुहुरी बाँड्नलाई त्यहाँ त आयोग बनिएको छ।
अब म तपाईँले कहाँ लैजान खोजेको भने यही प्रसङ्ग मात्र अल्झिएर पनि भएन, अरू पनि प्रसङ्ग छन् हाम्रो।
यो सरकारले बुझ्नु पर्थ्यो कि यो कुरो।
255 जना जो घरधुरी हुनुहुन्छ त्यहाँ कमसेकम 3 जना भयो भने पनि तपाईँको 700-800 भोट त त्यहाँ हुने भयो।
भोट
त्योभन्दा बढ्दाखेरि म भन्दैछु तपाईँले 1000 भोट चाहिँ तपाईँको सुकुम्बासी बस्तीमा रहेछ, ठिक हो नि?
होइन, मैले भोट हेरेकै छैन कि, म अहिले नै भन्छु भोट हेरेकै छैन।
होइन, तपाईँले हेर्नु भएन, तर तपाईँ र मेरो अहिले हिसाब मिलाउँदाखेरि 1000 जति भोट त्यहाँ छ, होइन?
सबभन्दा पहिला अलिकति राखिदिएँ,
ठिक हो कि होइन भन्नुहोस् न।
होइन भोट त छ किन नहुनु?
हो, त्यही टेन्सन हो नि तपाईँको, त्यो गुम्छ बालेन सरकारले उडायो भने तपाईँको टेन्सन त्यही हो नि।
होइन होइन होइन, मलाई एक भोट किन नआओस्, यो कुरा बालेन्द्र सरकार र यो नेपाल सरकारलाई पुर्याइदिनुहोस्। एक भोट किन नआओस्, म चाहे उठाउँ या नउठाउँ निर्वाचनमा, बुझ्नुभयो नि, तर वास्तविक सुकुम्बासीको पक्षमा राज घिमिरे उठ्छ, लड्छ, भिड्छ, परे गोली खान नि तयार हुन्छ। यो चाहिँ सबको सामु पुर्याइदिनु होला।
भनेपछि तपाईँले कुनै कुराको मतलब भएन।
मलाई यो भोटको लागि गरेकै होइन नि, मैले किन भोटको लागि गर्नु भने?
होइन, तपाईँले भन्नेले भनिरहेको छ नि त, तपाईँको टेन्सन भनेको भोट ब्याङ्क खतम हुने भयो, राजनीति सकियो, यो के के गर्यो भनेर टेन्सन हो तपाईँको।
होइन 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 होइन, राजनीति त गफ गर्नेहरूको सकिन्छ। अब हेर्नु न, जनता झुक्याउनेको सकिन्छ, देश जलाउनेको सकिन्छ, जनता झुक्याएर आएको छन् उनको सिद्धिन्छ नि। हामी भनेको त 25 वर्षदेखि सामाजिक काम गरेर आएको मान्छे हो।
को हो त्यो? हो तपाईँको सामाजिक
हिजो बेलुका लोटामा पानी बाँडेर आएको मान्छे हो म। मेरो इतिहास हेर्नुहोस् न
कसलाई भन्न खोज्नु भएको? लोटामा पानी बाँडेर आएको तपाईँको चाहिँ राजनीति
त, पानी बाँड्ने मान्छे आज देशको ठुला ठुला पदमा पुगे, भित्री गुदी ए बाबा, गृहमन्त्रीले बाँड्नुभयो, प्रधानमन्त्रीले चाहिँ मेयर हुँदाखेरि गाडीमा लगेर बाँड्नुभयो।
को गृहमन्त्री भन्नुभयो? भन्नुहोस् न, तपाईँ किन चाहिँ गिजोनुहुन्छ?
हामीले अहिले लोटामा पानी होइन, जनतालाई दिगो विकासको लागि खाने पानी, शुद्ध खानेपानी लगायत दिगो विकासमा लागेका छौँ। अनि हामीलाई
भनेपछि यो अहिले बालेन शाह नेतृत्वको जो सरकार छ, लोटामा पानी बारेर केसका केस पानी बारेर त्यसपछि देश जलाएर आएको हो, तपाईँले यो आरोप लगाइरहनु भएको छ।
होइन होइन, सुन्नुहोस्, पानी बाँडे सिम्बोलिक कुरा हो, तर देश विकासको खाका प्रष्ट नभयो भने जति सुन्दर देखिए पनि, अब अहिले यो 100 दिन बित्दै गर्दा म धेरै टिप्पणी गर्दिनँ, तर जुन
छैन उहाँहरूसँग? होइन, नघुमाउनु न, उहाँहरूसँग छैन। होइन, 100 दिन त सरकारको समीक्षाको एकदम एकुरेट टाइम हो।
रेन्जमा सुन्नु न, नेपाली युवा साथीहरूले रगत बगाए, जुन आशा भरोसाले रगत बगाए, जुन जेनजीले सपना देखेका छन् त्यो पुरा भएन भनेर त जेनजी सडकमा उत्रिरहेको तपाईँले देख्नु भएको छैन? पत्रकारहरू कहाँ जानुभयो उहाँहरूले हेर्नु भएको छैन? अहिले यो परिवर्तनले भावी पुस्तालाई के सिकाएको छ त्यो प्रश्न म तपाईँलाई गर्छु, ल भन्नुहोस् त। अहिलेको यो आन्दोलन, अस्ति भर्खर भएको जेनजी आन्दोलनले भावी पुस्तालाई के भएको छ? यदि देश विकास हुन सकेन, जनताको चाहना पुरा हुन सकेन, अब के गर्छन् अबको आन्दोलनमा? योभन्दा विध्वंस हुँदैन। यो कसले सिकायो? कसले सिकायो? तपाईँले सिकाएको? पुलिस चौकी जले, न्यायालय जले, सारा सरकारी भवन जले, व्यावसायिक भवन जले,
अनि त्यो मान्छे पनि त मर्यो नि, त्यो एउटा भौतिक संरचनालाई देखाएर मान्छेको जीवनको मूल्यलाई तपाईँले अवमूल्यन गर्न मिल्छ?
त मान्छे त मरे, सुन्नु न, त्यत्रा मान्छे मरे, जेनजी युवा साथीहरू मरे, पुलिसलाई टाउकोमा लट्ठी ठोकी ठोकी हाने।
तपाईँहरू खालि यो पुलिस चौकी चाहिँ जलाएको, सिंहदरबार जलाएको, संसद जलाएको कुरा देख्ने, त्यो नेपाली आमाको जनताको छोराछोरी मरेको चाहिँ नदेख्ने, कस्तो समस्या के तपाईँहरूको यो?
मैले भन्दैछु त नेपाली होइन होइन होइन, तपाईँले सुन्नु भएन, अलिक कानको समस्या छ, डक्टरलाई देखाउनु होला।
मेरो होइन, तपाईँको समस्या जस्तो लाग्यो मलाई।
मैले के भनेको छु भने सुन्नुहोस्, डक्टरलाई लगेर देखाउनुहोस् तपाईँ। मैले के भनिरहेको छु, युवा साथीहरूले रगत बगाए, किन बगाए? यो देशको परिवर्तनको लागि, बृहत्तर विकासको लागि, समाजवाद हुँदै साम्यवादसँग जाओस्, समानता छाओस्, भावी पुस्ताले हाम्रो देश नेपाल समृद्ध भओस् भनेर रगत बगायो हो नि त।
त्यति मात्र होइन, तपाईँहरू जस्ताको रजगज पनि सकियोस्।
ल अहिलेको छाँटकाटले मेरा के के रजगज छ भने तपाईँ
तपाईँहरूको दल, तपाईँ जुन दलबाट वडा
हेत्तिरी नराम्रो छन् भने त
पुरानो भनेको जो दल हो उनीहरूको यो रगत पनि सकियोस् भनेर रगत बगाएको हो, यो त मान्नु पर्यो नि तपाईँले।
सुन्नु न, सुन्नु, होइन होइन, मैले के भने सुन्नु न, गलत छ भने जो सुकै भए पनि सजाय हुनुपर्दछ, चाहे पुराना दल चाहे अहिलेको सरकारमा भएका दल।
तपाईँले भन्न खोज्नु भएको चाहिँ जो युवाले रगत बगायो उनको सपना अनुसार यो सरकार बढेन
तर दोष चाहिँ दोष दिँदै गर्दा आफ्नालाई चाहिँ पन्छ्याउने, अरूलाई चाहिँ हाल्ने, बिना प्रमाण बिना दोषी भने यो सरकारको नि दशा काल सुरु हुन्छ। ख्याल गर्नुहोस्, फेरि प्रमाण चाहिएन, दोषी चाहिएन।
भनेपछि नेताहरू जो समातेर हालिराखेका छन् त्यो कारणले बालेन सरकारको आयु
अहिले यो देशमा सुन्नुहोस्, हिजो मैले एउटा व्यवसायीहरूलाई भेटेँ, सुन्नुहोस् है, यो देशमा अब व्यवसायीहरू बस्दैनन्, आतङ्कित भएका छन्। किन? मान्छे समाउने, हालिदिने, समाउने, ठिक छ, गलत हुनेलाई त थुन्नुपर्छ। सुशासनको मामलामा यो सरकारले गरेको काममा म सल्युट गर्छु, तर सबैलाई रिस उठेकोलाई लगाएर थुनिदिने, समाउने, पक्डिने, अदालतले एकछिनमा छोड्ने, यसले नेपाल कता पुग्छ?
अनि के गर्नु?
पाकिस्तानको मोडलमा गयो कि गएन? जो सत्तामा पुग्यो अर्कोलाई थुनिदिइहाल्ने, सिद्धाइदिइहाल्ने, मारिदिइहाल्ने, जलाइदिइहाल्ने, काटिदिइहाल्ने, यसले यो देश बन्छ? मेरो यो प्रश्न तपाईँसहित यो सरकारलाई, बन्छ यो देश यसरी? बन्दैन, ख्याल गर्नुहोला।
अनि विधिको शासन मान्नु पर्दैन? एउटा व्यवसायले जे गरे पनि हुन्छ।
विधिको शासन यो सरकारले मान्नुपर्छ कि पर्दैन? विधिको शासन तपाईँले मान्नुपर्छ कि पर्दैन?
सरकारले त कानुनको परिपालना गराउने होला नि।
विधिको शासन मान्नुपर्छ। ल एउटा प्रश्न, अहिले ट्राफिक नियममा एउटा कानुन आउन लागेको रहेछ, यो गरे 1 लाख, यो गरे 50,000, के अरे लाइन क्रस गरे 50,000 भन्दै गर्दा यो देशको सरकारले लाइन क्रस गर्यो भने कति तिराउने त? सुकुम्बासीको खानामा किरा पर्दै गर्दा काहीँ कारवाही नहुने, जसले दिएर यो सरकारलाई म्यान्डेट दिएर मत दिएर त्यहाँ पुग्नु भएको छ, गृहमन्त्रीको खानामा एउटा काँडा पर्दाखेरि उसलाई 3 लाख जरिवाना लाउने, जनतालाई न्याय भएको छ त? तपाईँलाई मेरो प्रश्न, हजुरहरू पत्रकारले धेरै प्रश्न गर्नु, ल मेरो प्रश्नको उत्तर दिनुहोस् त। अब
त्यसरी मात्र हेर्नु भएन नि, नागरिकको गृहमन्त्रीको होइन, गृहमन्त्रीको ज्यानको पनि त कुरा हुने भयो नि त।
नागरिकको खानामा किरा पर्यो, तपाईँहरूले प्रश्न उठाउनु भयो, तपाईँले ए गृहमन्त्रीज्यू चाहिँ मान्छे त्यो जनता जसले भोट हालेर पठायो,
होइन, नागरिकको कुरा पनि त तपाईँहरूले उठाइरहनु भयो, हामी पनि त उठाउँदैछौँ नि।
खोइ मैले त देखिनँ,
त्यही त तपाईँको आँखाको समस्या छ क्या।
मेरो छैन हजुर, मेरो आँखा ठिक छ,
तपाईँले सरकारले के पनि नगरेको देख्नुहुन्छ
होइन मेरो आँखा ठिक छ कि मैले सरकारले केही नगरे केही काम गर्ने सङ्केत गर्दैछ, त्यसको लागि सल्युट भन्छु। तर यो सरकार चाहिँ काम चलाउ सरकार होइन के। नेपाली जनताले रगत बगाएर बलिदानी गरेर बृहत्तर विकासको निमित्त सुशासनको निमित्त गएको सरकार। हिजो बेलुका मैले न्युज सुने, अब उप प्रधानमन्त्री थप्ने रे, स्वकीय सचिव थप्ने रे, हिजो टाटा र टुटु गाडी नचलाउने भनेको तपाईँहरूको यही सरकारका मन्त्रीज्यूहरू होइन, अहिलेका मन्त्रीज्यूहरू। आज उहाँका लाइन देख्दाखेरि म त मराठी फिल्मको सुटिङ हो कि भन्ठाने अस्ति मिल्छ? अरूलाई सुशासनका पाठ सिकाउने अनि आफू त्यही कदम चल्दै गर्दा जनताले सूक्ष्म रूपले हेरेको छ कि छैन? जनता जनार्दन हो, जनतालाई लाटा नसोच्नुहोस्, जनतालाई नहेप्नुहोस् तपाईँहरू है। नयाँ सरकारले पनि जनतालाई नहेप्नुहोस्। यो जनता भनेका हिजो राणाकालदेखि राणाहरूलाई त्यहाँ मानेर पुर्याउने पनि यो जनता हो, राजालाई त्यहाँ पुर्याउने पनि यो जनता हो, माओवादी काङ्ग्रेसलाई त्यहाँ पुर्याउने यही जनता हो, ती दललाई फेरि रुखबाट खसेका जसरी खँगार्ने पनि यही जनता हो। अहिले पुराना दलले केही गर्न सकेन भन्ने भाष्य निर्माण हुँदै गर्दा यो दलले गर्छ कि भनेर नयाँ दललाई पठाउने पनि यही जनता हो। भोलि काम गरेन भने यो जनतालाई पनि यो जुन दललाई पनि खँगारेर ठिक ठाउँमा पुर्याउने पनि यही जनता हुन्छ।
भनेपछि त्यो दिन तपाईँहरूले कुरिरहनु भएको छ।
कुरेका छैनौँ, त्यो दिन नआओस् भन्ने कामना गरेका छौँ।
अनि आफूले पोलिटिक्स गर्नु छ, ठाउँमा पुग्नु छ, नआओस् भनेर तपाईँले कामना गर्नु भएको छ।
म पोलिटिक्सै गर्दिनँ, मलाई पोलिटिक्स गर्नै मन लाग्दैन, मलाई सेवा गर्न मन लाग्छ। यो कुरा जनतालाई पुर्याइदिनुहोस्। मैले मेरो वडामा, सुन्नुहोस् है कुरा, मेरो वडामा एउटा रुख लडेर गरिबको घरमाथि लड्यो, त्यो रुख निकालिदिनुहोस् भनेर भन्दै गर्दा ननिकाल्दाखेरि गएर ताला मारिदिएको मैले कुनै पदको लागि हो? बाढी आउँछ, पहिरो आउँछ, विपद आउँछ, त्यो बेलामा गएको मैले यो भोटको लागि हो? कोरोनामा धेरै मान्छे मर्थे, म जस्ता मान्छे खटेर धेरै मान्छे बचाइयो, त्यो यो भोटको लागि हो? म त नेपाली फिल्मको सुपरस्टार भएर आइसकेका मान्छे हो। हिरोइजम पनि देखेँ, जिरोइजम पनि देखाएको छु, बुझ्नुभयो? मलाई मात्र यो देश बनोस्, नेपाल आमाको आँखाबाट आँसु नझरोस्, कुनै नेपालीले रगत बगाउन नपरोस् भन्ने मेरो चाहना हो। अब भन्ने हाम्रो काम हो, मान्ने नमान्ने अहिले सरकारको काम हो।
तपाईँहरूले नि, तपाईँहरू आफूले 35 वर्षमा देशमा शासन गर्न मिल्ने सिम्बोलिक क्या जो तपाईँहरूले चाहिँ गर्न मिल्ने, यो सरकारले 100 दिन पनि कुर्न नसक्ने कस्तो खालको कस्तो छटपट्टि के तपाईँहरूको यो।
मैले भने होइन, मैले अघि नै के भने हामीले 100 दिन हुँदै गर्दा धेरै टिका टिप्पणी गर्दैनौँ भन्दै गर्दा तपाईँले गाडी आज किन्नुभयो
टिका टिप्पणी चाहिँ तपाईँले नगर्ने, तर यो सरकार अब जानुपर्छ, यसको कामै छैन, यसले जनताको पक्षमा कामै गरेको छैन भनेर निष्कर्ष सुनाइहाल्ने फेरि।
होइन होइन, हामीले जाऊ भने यो सरकार जान्छ त?
अनि तपाईँले त भन्नुभयो नि त,
यस्तो बलियो सरकार
तपाईँले यो सरकारले जनताको पक्षमा कामै गरेको छैन त भन्नुभयो त तपाईँले।
जो 2/3 सुन्नु न, गर्न पर्ने जति गरेन, हिजो पुराना दलले गरेन भनेर सरापे होइन, जेनजी आन्दोलन त्यही कारणले भएको होइन भने यो सरकारले
तपाईँको त ओपनली यो सरकारसँग असहमति रहेछ तपाईँको सिधा।
होइन। मैले यसो भनेको छु, केही राम्रा कामहरू पनि गर्ने प्रयास गरेको छ, त्यसलाई सम्मान छ। तर अहिले पछिल्लो समयमा तपाईँले हेर्नुभयो, बजेट भाषण सुन्नुभयो नि, बजेट भाषण सुन्नुभयो, 19.3% बुझ्नुभयो नि, विकास खर्च जुन पुँजीगत खर्च छ नि, 19.3% पुँजीगत विकासले बजेटले देश बन्छ। हिजो यही कुरा ऋण लिन हुँदैन भनेर विरोध गर्ने यही सरकारका अर्थमन्त्रीजी होइन, आज ऋण नलिकन त निन्द्रै लाग्दैन भन्ने पनि उहाँ होइन। हो, यही हो कि पुरानो परिपाटी आइसक्यो। आफू प्रतिपक्षी हुँदाखेरि बेसगरी विरोध गर्ने, सत्ता पक्ष हुँदाखेरि त्यसलाई फेरि पुनः उदय गर्ने, फेरि त्यसलाई दोहोऱ्याउने।
भनेको उहाँहरूको प्रवृत्ति पनि पुरानोभन्दा कमको भएन।
अब अहिले बजेटका कुरा त्यो भयो। अनि पुराना पार्टीहरूमा मैले यो अधिवेशनहरूमा कुस्ता कुस्ती देख्थेँ कि माओवादीमा देख्थेँ, काङ्ग्रेसमा देख्थेँ, एमालेमा देख्थेँ। अहिले रासपामा त्यो देख्दै गर्दा मलाई धेरै चित्त दुखेको छ।
होइन, मन चाहिँ
हेर्नुहोस् त, के न गर्छ भनेर आएको दल
भित्रैदेखि चाहिँ मन खुसी भएको छ, तर यसो व्यक्त गर्ने बेला चाहिँ
होइन होइन, चित्त दुखिया छ। किन चित्त दुखिया छ भने कोही पनि बिग्रिनु हुँदैन, तर म केही गर्छु भनेर आएको दल होइन होइन, उहाँ पनि बन्नुपर्छ, हामी नि बन्नु।
तर रासोपा बिग्रिनुपर्छ तपाईँहरूको अवसरको लागि।
बनेको छ दौडिने हो त, बिग्रिएको छ किन दौडिने हामी? मरेको छ किन दौडिने?
त्यसो भए किन चित्त दुख्यो त तपाईँको?
मलाई के हो भने यो अहिलेको सरकारले समग्र नेपालको विकास गर्छ कि भन्ने आशा भरोसा थियो नि त। हुँदै गर्दा पुराना दलमा अधिवेशन भयो भने कुटाकुट मारामार हुन्थ्यो नि, हो कि होइन? त्यसको हजुरबाउ त अस्ति अधिवेशनमा भयो नि त, कतिले विरोध गरेका छन्, कतिले टेबल फुटाएका छन्, नाराबाजी गरेका छन्। अनि पदाधिकारी कहाँबाट सामान्य हुन्छ?
त्यो त महाधिवेशनमा त सामान्य कुरा हो नि।
पुराना दलमा एउटा सामान्य बोल्यो भने चाहिँ यिनले खतम गर्यो भन्ने। अनि पदाधिकारी बैठकमा 4300 चान्चुन पदाधिकारी हुँदै गर्दा, प्रतिनिधि हुँदै गर्दा जम्मा 1200 चान्चुनले भोट हालेको कसरी वैधानिक हो भने सबै त्यहाँ त निस्केर हिँडेछन् नि त। त्यो पार्टीप्रति माया भएको भए, त्यो वर्गप्रति त्यो चिन्ता भएको भए त एक दिन घाम खान नसक्ने हुन्छ। माओवादी पार्टीले या अरू पार्टीले गोली खान तयार भएर हिँडेका होइनन् कार्यकर्ता। यो देख्दाखेरि चाहिँ मलाई खोइ भयङ्कर रेभुलेसन होला जस्तो लागेको छैन।
भनेको राजसभाको कार्यकर्तामा धैर्यता भन्ने चिज देखिएन।
अब मैले अस्ति देखिनँ, मन लाग्या बोलिया छ, विरोध गरिया छ, होइन, नाराबाजी गरिया छ, कुटाकुट गरिया छ, त्यहाँ त बोल्न पाइँदैन भन्छ नि त।
बोल्न नपाउने भन्ने हुन्छ त? ए, उहाँहरूको दलमा बोल्न पाइँदैन भन्छ, त्यही भएर उहाँहरूले बोलेको त्यही भएर तपाईँले मन परेन,
त्यही उहाँ होइन बोल्न पाइँदैन भनेको छ, उहाँलाई चुपचाप लगाएको छ, होइन, घन्टी छाप गराएको हो क्यारे।
चुपचाप घन्टी छाप।
अनि कतिपय आशिकाजी लगायतले विद्रोह पनि गरिरहनु भएको छ, अमरेशजीले विद्रोह गरिसक्नुभयो।
त्यहाँनिर नि एउटा कुरो तपाईँको मैले स्ट्याटस पनि देखेको थिएँ, स्ट्याटस भन्दा पनि भिडियो अपिल सङ्घीयता सम्बन्धी राजसभाको जे धारणा हो त्यसमा तपाईँको सिधा अब्जेक्सन देखाएको थिएँ मैले।
सुन्नु न, अहिले भन्ने हो भने रासपाका धेरै सभासदज्यूहरूलाई यो देशको संविधानको ज्ञान छैन, कानुनको ज्ञान छैन।
तपाईँले हेप्नुभयो नि,
सुन्नु न मेरो कुरा त, ज्ञान ल मलाई उहाँहरू माझ राखेर बहस गराउनु नि त।
यति
त्यसमा मैले किन भने
धेरै सांसदलाई यति धेरै मर्यादा विहीन पनि बनाउनु हुन्थेन।
त सांसद भन्दैमा मान्नुपर्छ भन्ने छ, सांसद चोर पनि छन्, त्यहाँ फटा पनि छन्, या हिजो पनि थियो होला, डाँका पनि छन्, बलात्कारी पनि छन्, सहकारी ठग पनि छन्। ए सांसद भनेर भगवान् हजुर भन्ने कस्तो कुरो गरे तपाईँले?
जनताले मानेको मान्छे हो
ए जनताले मान्दैमा हुन्छ, चोरलाई बनाएपछि मान्न मिल्छ, डाँकालाई बनाएपछि मान्न मिल्छ, बलात्कारीलाई बनाएपछि मान्न मिल्छ? कस्तो कुरो गरे तपाईँले? जनतालाई त झुक्क्यायो त, हिजो पुराना दलले झुक्क्यायो, अहिले नयाँले झुक्क्यायो होला। कस्तो कुरो गरे? सांसद भनेर खुट्टा ढोकेर पानी खाने दुलैको जस्तो, त्यो कदापि हुँदैन, त्यो कदापि हुँदैन। र म जनतालाई पनि विशेष भन्न चाहन्छु, तपाईँहरू नझुक्किने होला है, पटक पटक झुक्किनु भएको छ, यसै गरी झुक्किनु भयो भने चाहिँ खत्तम, झिन्जी कोचाला फिनिस्ड, सिधिन्छ। फेरि तपाईँले लिएका विचार विधि यो देश बनोस् भन्ने छ, त्यो सिधिन्छ। मलाई लागेको त्यो छ है फेरि।
भनेपछि सांसद जनताले जिताएकोले पनि तपाईँ नमाने, यति अपमानित गरिहाल्ने।
होइन होइन होइन, फेरि यो तपाईँ रिमर्स नगर्नु न भने जनता त कसरी झुक्किँदो रहेछन् भने सुन्नु, यो ए बाबा बिचरा बिचरा जनताहरू सुन्नु न, कसरी झुक्क्याउँदो रहेछ।
जनतालाई तपाईँले किन न्यायाधीश भन्ने आफै
राणाले नि झुक्क्याए, राजाले नि झुक्क्याए, थोरै बहुत माओवादी काङ्ग्रेस एमाले झुक्क्याए होला, अहिलेको दलले पनि पुरै झुक्क्याए हो। जनताले मत दिँदाखेरि सभासद उम्मेदवारै नभए चुनाव जित्या देख्नु भएन अस्ति? झुक्किया हो कि जनता? झुकिया हो कि होइन? थो मेरो उत्तर दिनु त, झुकिया हो कि होइन? मातृका प्रसाद यादव जितेको ठाउँमा उम्मेदवार नभए भोट किन दिया?
उम्मेदवार थिएन घन्टीको,
जनता झुकिया होइन? एउटा कुरा। दोस्रो कुरो, चोर फटा, सुन्नु न, चोर फटा डाँका उल्लु बलात्कारी सहकारी ठग जोसुकै होला, जोसुकै होला, जित्यो अरे, ए त्यसको खुट्टा ढोकेर ढोग्ने देउता मान्ने पानी खाने, जोसुकै होला नि त, राज्यले छानबिन गर्ला नि त।
जनता आफू झुकिया कि झुक्क्याएको? तपाईँले सहकारी ठग चाहिँ कसलाई भन्नुभएको? होइन, मैले चाहिँ त्यो सिधै किन सोधेको भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई सहकारी ठग भनेर तपाईँहरू सहित लागेर प्रमाणित गर्न खोजिरहनु भएको थियो, त्यो जनताबाट अस्वीकृत भयो, 2/3 जनमत उहाँको दललाई दियो।
किनभने सुन्नु न, अहिले होइन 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 होइन, सुन्नु न, मैले भनेको उहाँ त्यसमा नजोडिनुहोस्, उहाँ सफाइ पाउनुहोस् भन्ने मेरो चाहना हो, बुझ्नुभयो नि।
तर तपाईँको मनमा त उहाँ सहकारी ठग भन्ने रहेछ नि त, निस्क्यो नि त तपाईँको मुखबाट।
तर सफाइ उहाँ मात्रै छ नेपालमा। हाम्रै पालिकामा सुन्नु न, हाम्रै
जितेकोमा जितेको त उहाँहरूको कुरो भयो नि त, संसदमा छ भन्नुभयो नि त तपाईँले।
पालिकामा कतिवटा सहकारी डुब्यो ल, सहकारी ठगेरी, अनि के सहकारी ठगलाई सहकारी ठग नभने के भन्ने त?
तपाईँ सांसद सहकारी ठग भन्नुभयो नि त अहिले भर्खरै, यो कुरो त भएन नि।
सांसदमा पनि हिजो इच्छाराज तामाङ भन्ने थियो कि थिएन एमालेका सहकारी ठग?
अहिलेको भन्दैछु म, अहिलेको पार्लियामेन्टको
अहिले पनि त त्यहाँ तपाईँको न्युजमा त्यत्रो आएको देख्नुहुन्न फलाना फलाना भनेर, तर रविजीलाई नै त त्यत्रो आरोप लाग्यो त, लाग्यो नि, लागेन?
को फलान फलान। तपाईँ जतिको डाइनामिक मान्छेले किन नाम लुकाउनुहुन्छ क्या?
होइन रविजीलाई नै सुन्नु न, समाचार हेर्नुहुन्न, मलाई पनि चित्त दुख्छ त्यो सुन्दाखेरि, किन आशा भरोसा गरेको मान्छेलाई
भनेको रवि लामिछाने सहकारी ठग हो भनिरहनु भएको छ तपाईँले,
मैले भने होइन के, कानुनले उहाँलाई त्यो अभियोजन गरेर अदालतमा मुद्दा त छ नि, उहाँ सफाइ पाउनुहोस् होइन, उहाँ त्यसमा नजोडिएको होस् मेरो इच्छा
तपाईँको इच्छा कुरा भयो। त उहाँले जितेकोमा तपाईँको चित्त दुखाइ छ, उहाँलाई जिताइएकोमा जनताप्रति पनि तपाईँको असन्तुष्टि रहेछ।
होइन। उहाँले जितेकोमा चित्त दुखे होइन कि तपाईँले बुझ्नु भएन, त्यहाँलाई नघोच्नुहोस् न मलाई। मैले भनेको सुन्नु,
घोचेको होइन, तपाईँ सहकारी ठगले जिताएको छ भन्नुहुन्छ। अनि
यहाँ रविजी होस्, कविजी होस्, सबिजी होस्, ठग ठग हुन्, ठग होइनन्, ठग होइनन्। ठगी जो सहकारी ठग भनेको छ त्यो नहोस् भन्ने कुरो मेरो हो क्या, किन जनताले त उहाँलाई आशा गरेका छ नि त। तर आफू पर्दै गर्दाखेरि न्यायालय, पुलिस, प्रशासन सबै मिलाएर सफाइ पाउने, तर प्रतिपक्ष छन् भने उनीहरूलाई जसरी हुन्छ कोच्ने, त्यो गरियो भने चाहिँ पूर्वाग्रह हो, त्यो चाहिँ नयाँ एउटा क्रान्तिको सुरुवात हुन्छ है, फेरि त्यो गर्नु हुँदैन।
भनेको यो सरकारले केपी ओली हुँदै अहिले विष्णु पौडेलसम्म जे पक्राउको श्रृङ्खला चढ्यो, चलाइराखेको छ, त्यसमा तपाईँको आपत्ति छ।
होइन, सुशासनको मामलामा यो सरकारलाई म सल्युट गर्छु, किन हिजोको दलहरूले गर्न नसकिया गर्न खोज्या हो। त्यो गर्दै गर्दा पुलिसले समाउँछ, अदालतले छोड्छ, पुलिसले समाउँछ, अदालतले छोड्छ, किन हुँदैन?
अनि त्यसमा सरकारको के दोष भयो त?
सरकारका गृहमन्त्री प्रधानमन्त्रीले नभनिकन त्यो विषय अगाडि जान्छ होइन? फटा छन् भने त सुन्नु न,
सरकारले त अनुसन्धानको निम्ति समाउने भयो, उहाँ सरकारले पक्राउ गर्न त संलग्न त हुने भयो, तर अदालतले छोड्ने विषय उहाँको बसको विषय होइन नि।
सहकारी ठग सुन्नु न, चाहे सहकारी ठग होला, चाहे देश ठग होला, दुराचारी भ्रष्टाचारी जोसुकै होला, जुनसुकै पार्टीको हो, आफ्नो पार्टीसहित पहिला त रासपा भने मतलब अहिलेको सरकारले आफ्नो पार्टीबाट सुरुवात गर्नुपर्ने हो नि त।
के सुरुवात गर्ने? भर्खर आएको दल छ, गर्छु भनिराखेको छ, हामी गर्छौँ, देशले राम्रो बनाउँछ भनिराखेको छ, सुरुवात के गर्नुपर्ने?
सुशासन भने के हो? सुशासन भने के हो? होइन होइन, त्यो गर्दाखेरि सुन्नु न, त्यो गर्दाखेरि के हुन्छ भने सबैबाट सुरु गर्नुपर्छ, हो कि होइन?
तपाईँहरूको चाहना के हो? सिधा कुरा चाहिँ केपी ओलीदेखि विष्णु पौडेलसम्म समाएको तपाईँले मन परेको छैन,
ए बाबा, उहाँहरू गलत छ भने त के का समाउने थुन्नुपर्छ भनिरहेको छु त मैले।
त्यही तपाईँले मन परेको चाहिँ छैन।
यो यस्तो क्लिप चाहिँ नकाटिदिनु होला फेरि, यदि गल्ती छ भने चाहिँ उहाँहरूलाई थुन्नुपर्छ, मैले बोलिरहेको छु त। तर गल्ती यदि यो सरकारमा भएका व्यक्तिहरूका छन् भने त्यहाँ त कुरो आयो नि, एउटा विदेशी महिलाले यत्रो पेट बनाइदियो भनेर भाइरल थियो, हेर्नुहोस् त्यो केस कहाँ गयो, कहाँ गयो त्यो केस? हिजो ऋण लिन हुँदैन यो देशमा भनेर विरोध गर्दै गर्दा अहिले ऋण लिएर 20% एभरेज बजेट त ऋणले चलेको छ, थाहा छ नि तपाईँलाई, ऋणात्मक बजेट बनेको छ। अनि त्यो हुँदै गर्दा नेपाली जनताले जज गरेको छ कि छैन होला? अनि ठगी, चोरी, भ्रष्टाचारी लगायतका विषय उठ्दै गर्दाखेरि अहिले उतापट्टि औँला ठडाउँदाखेरि यतापट्टि आफ्नापट्टि पनि अनुसन्धान गऱ्यो भने त झन् राम्रो हुन्छ नि त।
राजसभाले आफ्नोतिर पनि हेरे हुन्थ्यो भन्ने तपाईँको कुरा हो, तपाईँको कुरा त्यो रहेछ होइन?
हो, ल बल्ल पोइन्टको कुरा गर्नुभयो। हो, सबैलाई हेर्नु पर्यो।
त्यसरी हेर्दा तपाईँले अझ अलिकति ब्याकग्राउन्डदेखि आउने हो भने
अनि सुन्नुहोस्, अनि तपाईँलाई समाउनु पर्यो भने चाहिँ आयोग बनाउने, आफ्नालाई समाउँदाखेरि चाहिँ आफूले आयोग बनाउने, के हो त्यो भने? संसदीय सुनवाई बनाउनु पर्छ पर्दैन, या छुट्टै आयोग बनाउनु पर्छ पर्दैन?
भनेको सुदन गुरुङको सन्दर्भमा बनेको आयोगप्रति तपाईँले चित्त बुझेको रहेनछ
जोसुकैको भने जनताले त हेरिरहेछ नि त।
होइन?
हिजो काङ्ग्रेस एमाले, हिजो सुन्नु न, काङ्ग्रेस एमाले माओवादीले त्यस्तै गर्यो भनेर चाहिँ विरोध गर्ने, अनि आज आफै आयोग बनाउने, अनि आफै चोख्याउने, आफै चोखिने, सुनपानी हाल्ने भनेर जनताले भनिरहेछन्।
अरूको बनेकै छैन, जोसुकै किन भन्नुहुन्छ, उहाँकै कुरा गर्नुभएको त हो।
ख्याल गर्नुहोस् है फेरि।
आयोगले हो चोख्याएको, आफूले होइन। तपाईँहरूलाई थाहा हुनु पर्यो।
आयोग कहाँ बन्यो? कहाँ बन्यो आयोग?
तपाईँले लगाइराख्या
ए त्यो आयोगमा सुन्नुहोस्, त्यो आयोगमा अरू दलका मान्छे चाहिँदैन, विज्ञ चाहिँदैन।
त्यो आयोगमा घन्टीको मान्छे पनि छैन, त्यो पनि तपाईँले भ्रम नहोस् न।
को छन् को छैनन् त नेपाली जनतालाई थाहा छ त।
तपाईँलाई मैले गर्ने आग्रह के हो भने, विनम्रतापूर्वक के आग्रह हो भने, तपाईँहरूले लगाइरहनु भएको, तपाईँले अहिले लगाइरहनु भएको चस्मालाई चाहिँ त्यो रासोपाको चाहिँ सबै नराम्रो हो, तपाईँको चाहिँ सबै राम्रो देख्ने रहेछ कि यो चस्मा अलिक खराब खराब जस्तो लाग्यो मलाई।
हो कि ल भन्नु? होइन होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन। मैले भने नि, मैले रिपिट गर्छु फेरि, कानको जाली तपाईँको बाक्लो छ कि के हो? मैले उहाँहरूले गरेको राम्रा कामलाई नि मैले सल्युट भनेको छु। सुन्नुहोस् है, गलत कामलाई सुन्नुहोस्, रासपा, काङ्ग्रेस, माओवादी, एमाले, राजावादी, खाजावादी, बाजावादी जोसुकै होस् राज घिमिरेले विरोध गर्छ।
एउटै भनौँ मुख एउटै
किन? किनभने यो देशमा सुशासन वास्तवमा ल्याउनु पर्दछ। पटक पटक आन्दोलन भयो, पटक पटक रगत बग्यो, पटक पटक विद्रोह भयो, भयो के त? हामीले निष्पक्ष कुरा गरिराखेका छौँ, तपाईँ किन कुरा घुमाइरहनुहुन्छ? यो निष्पक्ष कुरा जनतालाई पुर्याउनुहोस् न, अनि बन्छ देश। कलाकार एक ढिक्का हौँ, पत्रकार एक ढिक्का हौँ, सुशासनकर्ता प्रगतिगामी एक ढिक्का हुनु पर्यो नि।
भयो त, भएर सबै एक ढिका भएर रासोपालाई 2/3 दियो, त्यसैमा तपाईँहरूले खुट्टा तान्न सुरु गर्नु भएको छ भने कसरी बन्छ देश?
त रासपालाई दियो त देश बनाउनु पर्यो नि त। ल मलाई भन्नु त, अहिलेको बजेटले 20%ले के विकास हुन्छ? मेरो उत्तर दिनुहोस् त। गृह अर्थमन्त्रीज्यूलाई प्रश्न गर्नु न।
देशको तपाईँले देशको छैन नि त, देशको आफ्नो स्थिति पनि त हेर्नु पर्यो नि त।
ए स्थिति छैन भने थाहा हुँदा हुँदै ऋणात्मक बजेट बनाउने, अनि ल्याएका पुँजीगत खर्च नगर्ने, उत्पादनमा नलाउने, रोजगारी नगर्ने, विदेशमा नेपाली नागरिकलाई रोक्ने, रोजगारी दिने भने हो कि होइन?
भनेको जसरी
आज नेपाली जनता कति विदेश रोजगारी गर्न गएका छन् थाहा छ तपाईँलाई? हाम्रो देश कसरी चलेको छ थाहा छ तपाईँलाई? रेमिटेन्स नआउने हो भने यो देश खाना लाउन बस्न पाउँदैन। बुझ्नुभयो कि बुझ्नु भएन? अनि सदनमा गएर मलाई अर्को पनि अलि मनमा लागेको कुरो, सदनमा प्रतिपक्षीको पनि सरकार हो यो, सदन भनेको प्रतिपक्षको नि हो। अनि उनीहरूले कुरा राख्दै गर्दा उनीहरूको कुरालाई नसुन्ने, हेलचेक्राइ गर्ने, या प्रधानमन्त्री
प्रधानमन्त्री त संसदमा आउँदै आउनुहुन्न,
अब आउनुहुन्न त खोइ अब कहाँको प्रधानमन्त्रीजी हो, संसदप्रति उत्तरदायी हुनु पर्दैन, संसद भने जनताप्रति उत्तरदायी संस्था होइन। अब आउनुहुन्न, फेरि आएर एक दिन आउनु भएको थियो, आएपछि नेपालको सिमाना भारतले पनि, नेपालले पनि भारतको सिमाना मिच्याछ भनिदिनु भयो हेर्नुहोस्, जबकि भारतले पनि यो कुरो भनेको छैन।
उहाँहरूले त्यो त एकदम ठुलो ट्याक्टिस हो भन्नु भएको छ रासोपा समर्थकले त। भारतलाई प्रेसरमा ल्याएर यो डिल गर्न एकदम उहाँ
यो शब्द नबोल्नुहोस् तपाईँलाई अलिकति राष्ट्रप्रति माया छैन, यो शब्द नबोल्नुहोस्, यो शब्द नबोल्नुहोस् तपाईँ, यो शब्द नबोल्नुहोस् तपाईँ, यो शब्द नबोल्नुहोस्।
मैले बोलेको होइन, मैले बोलेको होइन के, मैले बोलेकै होइन, मैले बोलेको होइन के,
किन नबोल्नुहोस्? किन नबोल्नुहोस् भने नेपाल अहिलेसम्म नेपालले भारतको भूमि मिच्या छ, तपाईँलाई थाहा छ, प्रमाण छ, मोदीले बोलेका छन्।
मेरो कुरा भएन। रासोपाको समर्थक
यो नबोल्नुहोस् तपाईँ, नबोल्नुहोस्, यो नबोल्नुहोस् तपाईँ। प्रधानमन्त्रीले बोल्यो भने तपाईँले रटाउनु पर्छ।
मेरो होइन यो कुरा, मेरो कुरा होइन के, मेरो कुरा
ल कहाँ मिच्या छ, ल प्रमाणित गर्नुहोस् त मलाई। यो बहस नै गर्नु हुँदैन क्या तेरि। ल भारतले नमागेका चिज तपाईँ नेपालले मिच्यो भनेर कसरी भने?
होइन। होइन, देशको प्रधानमन्त्रीले बोलेपछि त्यो देशको कुरा भयो नि, तपाईँले मेरो कुरा भयो
हेतेरी यस्ता प्रधानमन्त्री अहिले सुन, नेपालमा कतिवटा प्रधानमन्त्री भए?
होइन। देश विदेशले रेकग्नाइज कसलाई गर्छ त? प्राइम मिनिस्टरले गर्छ। यो देशको प्राइम मिनिस्टरको बालेन शाह, बालेन शाहले संसदको रोस्टममा के भन्नुभयो?
ल उहाँलाई म विनम्रतापूर्वक
नेपालले पनि भारतको सिमाना मिचेको छ भन्नुभयो, त्यो नेपालको बोली भएर गयो नि।
सुन्नु न, देशको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म भन्छु, नेपालले भारतको भूमि कहाँ मिचेछ?
अब
त्यो कुराको उत्तर दिनुपर्छ कि पर्दैन? अर्को कुरो, उहाँले त्यो बोलेको भोलिपल्ट भारतीय सेनाहरू नेपाल छिर्यो र जो मान्छे बोर्डरमा बसेका छन् उनीहरूले भने, मलाई त्यो बेलामा मेरा छोराछोरीहरूले बा भोट फलानलाई हाल्नु भने, आज हामीले उल्टो भारतको सिमाना मिचेको भन्दै गर्दा हामीले त आची खाएर भोट हालेछौँ भनेर भनेको कुरो सुन्नुभयो। त्यो देशका नागरिक एआईले बनाएका हो, त्यो बोर्डरका नागरिक एआईले बनाएका हो, जबकि नेपालको भूमि चाहिँ भारतले मिच्या छ ठाउँ ठाउँमा हो। त्यो कुरा तपाईँलाई पनि थाहा छ नि। नेपाल जस्तो देशले भारतको भूमि मिच्न सक्छ? अनि यो के भन्ने, आऊ नेपालको जमिन लिऊ, तराई बेल्ट लिऊ भन्न खोजे हो कि, या लिपुलेक लिम्पिया धुरा लिऊ भन्न खोजे हो कि?
चित्त बुझे उहाँको बोलीमा तपाईँले चित्त बुझेको छैन
कि मलाई शङ्का चाहिँ अलिकति दिया जस्तो गर्ने नेपाललाई अरू लम्ब तराई लिन खोजे हो कि? देशमा खतरा छ। हेर्नुहोस्, पपुलिजमको कुरा गर्नुहुन्छ भने जेलेन्स्की धेरै पपुलर थिए, पपुलिजमको कुरा गर्नुहुन्छ भने जेलेन्स्की धेरै पपुलिजम थिए।
भनेको यो मामलामा जेलेन्स्की र बालेन शाह कहाँ मिल्छ?
सुन्नु न, आज युक्रेन भन्ने देश कहाँ पुग्यो, ख्याल गर्नुहोस् है तपाईँहरू, ख्याल गर्नुहोस्।
जेलेन्स्की चाहिँ तपाईँले युक्रेनको जेलेन्स्की र बालेन शाहलाई किन दाजिरहनु भएको छ?
जुन पपुलर अहिले मान्छेहरू अगाडि आउँदै गर्दा सुन्नु न, पपुलर हुनु राम्रो हो, तर कलासहित ज्ञानसहित होइन, देशलाई दिगो विकासमा लाने योजनासहित हुँदा राम्रो।
ज्ञान छैन, देशलाई अगाडि बढाउने ज्ञान छैन बालेन शाहसँग, यही भन्नु खोज्नुभयो नि सिधा।
अहिले सुन्नु, मलाई बालेन्द्रजीको मलाई धेरै कुरा मन पर्थ्यो। हेर्नुहोस्, धेरैले त चस्मा पनि सेम रहेछ, फ्यान फ्यान रहेछन् भन्छन्। म फिल्म खेल्दै गर्दा उहाँ ऱ्याप हान्नुहुन्थ्यो होला होइन, उहाँ मलाई मन पर्थ्यो।
मनपर्ने मान्छे हो। जब नेपालले भारतको भूमि मिचेको छ भन्नुभयो त्यसपछि मलाई मन पर्दैन।
त्यो चाहिँ भारतले प्रेसरमा ल्याएर टेबलमा बोलाउनलाई र यो सीमाको विवाद सम्पन्न गर्नलाई एकदम
ए प्रेसर ल्याएपछि जे नि भन्नु मिल्यो
ट्याक्टिसपूर्ण ढङ्गले यो बोलेको प्राइम मिनिस्टरले भनेर राजसभा समर्थकले भनिरहनु भएको छ कि।
कसरी ट्याक्टिस? यो ट्याक्टिस फ्याक्टिस केही हुँदैन। यो ट्याक्टिस, यो झोल्या कुरो नगर्नुहोस्, यो ट्याक्टिस फ्याक्टिस केही हुँदैन।
अनि तपाईँहरू
यो राष्ट्रियताप्रति, अखण्ड राष्ट्रप्रति, सार्वभौम जनताप्रति ठुलो घात हो, ठुलो आघात हो। यो शब्द बोल्नु हुँदैन, यसमा धेरै डिबेट नगरौँ।
भनेपछि नेपालले भारतको सिमाना मिचेको छैन,
छैन, छैन, छैन।
प्रधानमन्त्रीले गल्ती बोल्नुभयो,
त्यो प्रमाणित गर्नुहुन्छ गर्नुहुन्न, समयले त्यसको उत्तर माग्छ। प्रश्नको उत्तर त उहाँले दिनु पर्यो नि त, जनताले उत्तर दिन्छन्।
के हुन्छ त लास्टमा? कस्तो उत्तर दिन्छ
त्यो त चुनाव आउला फेरि,
भनेको रासोपालाई जनताले ठिक पार्छ भन्ने तपाईँहरूको आशा हो,
त्यो मैले भनिनँ त्यो कुरो, तर त्यो उहाँले जे बोल्नुभयो सदनमा त्यो कुरो गलत हो।
त्यो कुराप्रति तपाईँहरूको असहमति छ।
किन गलतलाई गलत भन्न सकिँदैन भने त झोले भइगयो नि। यही झोले बोक्यो भरले त बिगारे। अहिले हिजो एमालेमा त्यस्तै झोले थिए, जे पादे पनि ठिक भन्थे। अहिले रासोपामा पनि त्यस्तै त्यस्तै अलिअलि चाहिँ जन्मिन थाले। हेर्नु, गलत भयो भने गलत भन्नुपर्छ, गलत छ भने गलत भन्नुपर्छ भने भन्नुभयो।
भनेको रासोपामा झोले जन्मे
म हो राज घिमिरे, गलत छ भने तपाईँको पनि मैले गलत भन्नुपर्छ, ठिकलाई क्या राम्रो स्याबास भन्न सक्नु पर्यो। रासोपाका केही राम्रा गुणहरू छन्, तर अहिले नराम्रा गुणहरू पनि त्यहाँ धेरै व्यक्तिहरू धेरै पार्टीबाट जोडिए नि, त्यहाँ अस्तव्यस्ततिर गयो। त्यो चाहिँ मलाई अलि बढी दुःख र चिन्ता लागिरहेछ।
भनेको झट्ट हेर्दाखेरि भने जस्तो हुँदैन कि भन्ने टेन्सन भयो तपाईँलाई।
त्यस्तो देखिया छ, त्यस्तो नहोस्, उहाँहरूको राम्रो होस्, श्रीवृद्धि होस्, प्रगति गरोस्, देशलाई एउटा ठाउँमा लान सकोस् भन्ने मेरो चाहना हो।
यो सरकारले तर पनि जनताको आकांक्षा पुरा गर्न सक्छ भन्ने चाहिँ तपाईँले छैन।
अब अहिले 3 महिना सबै ठोस नगरौँ। अब खुटी अब आजसम्म हेर्दै गर्दा सबभन्दा पहिला गरिब सुकुम्बासी भूमिहीनको घरमा डोजर चलो, त्यो प्रोसेस अलि मिलेन भन्ने मलाई लाग्छ।
आजसम्मको मात्रै हिसाब गर्दाखेरि
त्यसको प्रमाणित अहिले होल्डिङ सेन्टरबाट पनि रुँदै झोला बोकेर सुकुम्बासीहरू भाग्न परेकोबाट देखियो। दोस्रो कुरो, सदनप्रति जहिले पनि प्रधानमन्त्री उत्तरदायी हुनुपर्दछ, अलि उत्तरदायी हुनु भएन। र सदनमा
प्रधानमन्त्रीले सदन छल्नुभयो,
बोल्दै गर्दा एउटा चिज बोलिदिनु भयो, नेपालले भारतको भूमि मिचेको छ होइन। अनि अहिले काम गर्दै गर्दा अहिले यो +2 को हो के अरे सायद यो एक्जाम छिटो निकाल्ने रिजल्ट भन्दै गर्दा सधैँ टप गरेका विद्यार्थीहरू फेल भयो भनेर अहिले माइती घरमा आन्दोलन गरिरहेका छन्। छिटो गर्न खोजेर मात्रै हुँदैन। बालेन्द्रजीले भन्नुभयो हामी त फास्ट ट्र्याकमा जाने तीव्र गतिमा चलेका गाडी हौँ। मलाई एउटा कुरा भन्न चाहन्छु, तीव्र गति जीवन
जीवन क्षति। तर एक्सप्रेसको गाडी त तपाईँलाई पनि थाहा छ, कहीँ रोकिने कुरो होइन, उहाँले त स्वाभाविक कुरो गर्नुभयो नि।
अब नरोकिने जनता कुरै नसुनियो त मैले के भन्नु? एक्सप्रेस भने के हो?
रोकिन्छ तर डेस्टिनेसन पुगेर रोकिन्छ भन्नुभएको छ त।
होइन, जनताका मतले त्यहाँ पुगेका मान्छे त रोक्दै सुन्दै हेर्दै बुझ्दै संस्थागत गर्दै संश्लेषण विश्लेषण गर्दै गएको भए राम्रो भन्ने कुरो मेरो।
भनेको बालेन शाहले महाधिवेशनबाट हाम्रो गाडी एक्सप्रेस गाडी हो, यो डेस्टिनेसन पुगेर मात्र रोकिन्छ भन्ने कुरा पनि तालमेल मिलेको छैन।
उहाँले के हिसाबले भन्नुभयो, सुशासनको मामलामा उहाँले कुरा गर्न खोज्नु भएको होला। सुशासन पहिला आफूबाट, आफ्नो घरबाट, आफ्नो पार्टीबाट, आफ्नो वर्गबाट सुरु गर्नुपर्छ।
भनेको अहिले फेरि पनि मैले तपाईँलाई सोधेको, उहाँहरूले आफ्नोलाई चोख्याउने अरूलाई दोष देखाउने मात्रै काम गर्यो।
अहिलेको सिनेरियोमा त्यही सहकारीका विषयमा अरू मान्छे चाहिँ जेलमा जाँदैछन्, रविजीको केस चाहिँ भटाभटी सफाइ हुँदैछ, एउटा कुरो। दोस्रो कुरो, सम्पत्ति शुद्धिकरणको केसमा जीबी राई त भागीमानी रहेछन् नि त, उनी पनि चोखिने मौका पाए। जबकि दशौँ अर्ब नेपाली जनताले मकै भुटेका, मकै पोलेका, साग बेचेका पैसा हुन् नि त। त्यो कानुन त सबलाई बराबर हुनुपर्ने नि, होइन र? कि तपाईँलाई त्यस्तो लाग्दैन? कि मलाई मात्रै त्यस्तो लाग्यो हो? कानुन सबलाई बराबर हुनुपर्दछ। फेरि अर्को कुरो, आज यो सरकारले प्रधानमन्त्रीज्यूले जे रोप्नुभयो त्यही पाउनुहुन्छ। हिजो पुराना दलका नेताहरूले जे रोप्नुभयो त्यही पाउनुभयो। र आज सुन्तला रोप्ने भोलि अनार खोजेर पाइँदैन है, फेरि ख्याल गर्नुहोस्। आज जे गरेको छ त्यसको नतिजा भोलि त्यस्तै आउँछ, नेपाली जनताले त्यस्तै उत्तर दिन्छन्।
अब अन्तिम अन्तिममा छौँ हामी। सङ्घीयताप्रति यो सरकार अलि अनुदार हो कि यो सङ्घीयता नरुचाएको हो कि भन्ने देखिरहेको छ। सरकारको व्यवहार र सरकारको नेतृत्व गर्ने दल राष्ट्रिय स्वतन्त्र पार्टीको जो पहिलो महाधिवेशन भयो त्यहाँ पनि प्रदेशसभा खारेजको प्रस्ताव आएर ताली पड्केको स्थिति छ। तपाईँ फेरि स्थानीय तहको
सबभन्दा पहिला हाम्रो यो संविधान संशोधनको मस्यौदाकार जो हुनुहुन्छ उहाँ नै त्यो सम्बन्धीको विज्ञ हुनुहुन्न, ख्याल गर्नुहोस् है। यो संविधान भनेको केटाकेटीले पढ्ने क ख को बुक होइन। यहाँ धेरै शहीदहरू बलिदानी गरेर रगत बगाएर ल्याएको संविधान हो, ख्याल गर्नुहोस् है। हजारौँ जनताहरूले त्याग तपस्या बलिदानीबाट आएको संविधान हो। आज यो संविधानमा यदि उदार तरिकाले नलेखिएको भए अहिलेको नयाँ जेनेरेसन, अहिलेको बालेन्द्र शाहज्यू लगायत म पनि इभन यहाँसँग यसरी आउन बोल्न सक्थ्यौँ। हिजो त्यो देश कुन अवस्थामा थियो? एउटा एकतन्त्रीय राजसत्ताबाट गणतन्त्र लोकतन्त्रसम्म ल्याएको त मलाई लाग्छ त्यही आन्दोलनले हो नि त। अनि त्यो सबै जिरो भन्नु त्यो पनि गलत हो। हामीले बाउ बुढो भयो त्यो गलत हो, त्यसलाई डोकामा लगेर फाल्दै गर्दा त्यो डोको त नातिले ल्याएर राख्छ नि त, त्यसलाई पनि त त्यो नातिले लगेर भुर्याउँछ नि त।
हो,
अनि अहिले सङ्घीयताको विषयमा प्रदेश सभा खारेजी भन्दै गर्दा एकातिर प्रदेश सभा खारेजी भनेको छ, एकातिर पालिकाहरूको सङ्ख्या घटाउने भनेको छ। पालिकाको सङ्ख्या वैज्ञानिक ढङ्गले वस्तुवादी ढङ्गले विचार गरेर घटाउनु ठिकै होला, सीमा हेरफेर गर्नु वैज्ञानिक ढङ्गले ठिकै होला, तर प्रदेश खारेज गर्नु भनेको चाहिँ त्यो खतरा हो। मलाई लाग्छ यो सरकारले खेप्न सक्दैन। किन प्रदेश
त्यो राज्यले भार पार्ने काम किन राख्नु पर्यो? मन्त्री उत्पादन गर्ने कारखाना बनिरहेको छ प्रदेश,
होइन नि, यो बुझाइमा कमजोरी हो क्या। यो अहिले कलाकार, पत्रकार, पोलिटिसियन, न्यू जेनेरेसनले नबुझेको कुरो हो क्या।
के हो त बुझाउनुहोस् न त ल।
अब सुन्नुहोस्, मोदीको वार्षिक खर्च कति छ थाहा छ तपाईँलाई? ट्रम्पको वार्षिक खर्च कति छ थाहा छ तपाईँलाई?
तपाईँले प्राइम मिनिस्टरलाई त्यो एउटा त्यत्रो धेरै जिडिपी भएको देशको चाहिँ प्रमुखको कुरा गरेर त भएन नि, देशको हालत पनि त हेर्नु पर्यो नि।
थाहा छ? सुन्नु न, होइन अब खर्च भयो भनेर त लक्ष्य त ठुलो बन्नेकोमा जानु पर्यो नि त। अनि सुन्नुहोस् न,
उत्पादन केही छैन, आर्थिक चाहिँ उपार्जनको कुनै पनि चिजहरू भइसकेका छैन, अनि ऋण लिएर ल्याएर प्रदेश पार्नुपर्ने छ।
खर्च भयो भनेर सुन्नु न, तपाईँको बुवा सुन्नु न, तपाईँको बुवाले तपाईँलाई जन्माउनु भयो, यति चर्चित पत्रकार बनाउनु भयो, बुवा बिरामी भए उपचार खर्च लाग्यो भने तपाईँ लगेर फाल्ने ढोका हालेर फाल्नुहुन्छ? मिल्छ फाल्न? जहाँबाट टेकेर तपाईँ यहाँ आउनुभयो, बुढो सबै खत्तम, पुराना सबै खत्तम, होइन? मेरो बाउलाई उपचार गर्न धेरै पैसा लाग्यो भनेर तपाईँ वृद्धाश्रममा लगेर राख्न मिल्छ? या त्यसलाई सिधाउन मिल्छ? या त्यसलाई कानुन ल्याएर मृत्यु भनौँ न, स्वतस्फूर्त मान्छेले अहिले विभिन्न देशमा त छ नि मृत्युवरण गर्ने, होइन? त्यो गरिदिने मिल्छ? मिल्दैन। भने जस्तै सङ्घीयताको मामलामा प्रदेश सभा खारेज गर्नु भनेको एउटा खुट्टो भाँच्नु हो, कुरो बुझ्नु हो। अनि त्यसपछि एउटा खुट्टो भाँचेपछि त यो के लरबर लरबर हुन्छ नि त। अनि सङ्घीयता भनेको के हो थाहा छ? यो कसरी आयो थाहा छ? अनि यहाँ छुँदै गर्दाखेरि तराईका जनता,
ठिक छ, यो संघीयता राम्रो छ, संघीयता चाहिन्छ, ल तपाईँ कुरा मानियो।
तपाईँ खर्चपट्टि मात्र नजानु न भने, तपाईँले सुन एउटा उदाहरण दिएँ, सुन न एउटा,
यो खर्चको मात्रै कुरो नगरौँ न। तपाईँले कुनै पनि बिजनेस गर्नुभयो, कतै तपाईँले हात हाल्नुभयो, त्यसको आउटपुट पनि त हेर्नुहुन्छ नि।
ल अब तपाईँलाई म भन्छु, तपाईँले मुर्रा भैँसी पाल्नुभयो, दुध दिन्छ पाथी पाथी, खुवाउनु कति पर्छ भनेर डराएर हुन्छ?
संघीयताले दिइरहेको दुध चाहिँ के हो त?
सङ्घीयतामा प्रदेशलाई पहिला हामीले स्थापित गर्न सकेका छैनौँ, कुरो बुझ्नुभयो त? प्रदेशलाई स्थापितै गर्न सकेका छैन, बच्चो जन्मेकै छैन, कमाएर ल्याएन भने त्यसलाई मार्न मिल्छ? यो सङ्घीयता या समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र, लोकतन्त्र त्यसै चुट्की बजाएर आएको छ। ख्याल गर्नुहोस् है, फेरि सामान्य नसोच्नु होला कसैले पनि। सङ्घीयताप्रति हमला गर्नु भनेको नेपाली जनताप्रति हमला हो। यो देशमा दूरदराजमा बस्ने जनताको हालत के थियो? आज बोल्न सक्ने, सुन्न सक्ने र दूरदराजका व्यक्तिहरू पनि राजसभामा आए नि, आउन सक्ने कसले बनायो? यही लोकतन्त्र गणतन्त्रले होइन। पहिला प्रदेशमा हमला, सङ्घीयतामा हमला, धर्मनिरपेक्षतामा हमला हुँदै गर्दा यो देशलाई कता लान खोजेको हो त? अनि तराईका जनतामा तराईतिर आन्दोलन हुन थालिसक्यो, सुन्नुभयो कि सुन्नु भएन? प्रदेश सभा खारेज हुनु भनेको सामान्य मान्छेले एउटा कुरो के, कति खर्च छ, त्यो खर्च छ भने त कटौती गरौँ, यसलाई दिनुपर्ने अधिकार दिउँ, अधिकार केही दिएको छैन, स्थापित बनाएको छैन।
भनेको संघीयता खारेज होइन, यसलाई मजबुत बनाएर जाने हो।
यसलाई त तपाईँ मजबुत बनाउने, संशोधन गराउने होइन, बलियो बनाउने, अधिकार दिने होइन। पहिला राजाको पालामा सेन्ट्रलाइज हुन्थ्यो शक्ति, थाहा छ, यो डिसेन्ट्रलाइज गरे हो। बुझ्नु छैन, खर्च भयो भनेर सबै जाने हो भने त भोलि प्रधानमन्त्रीले के अरे कता कार्यालयमा 1 करोडको सामान र के भन्छ त्यो एसी हाल्नु पऱ्यो, खर्च भयो त अब गर्ने के? यो खर्चलाई नहेर्नु न तपाईँ। प्रधानमन्त्रीज्यूले देश चलाउनु भएको छ, उहाँलाई गर्मी भयो होला, सामान चाहियो होला होइन, अनि त्यो किन्यो भन्नु न, सबै विरोध मात्रै गर्नु हुँदैन।
तपाईँहरूलाई अलिअलि चाहिँ यो प्रधानमन्त्री राजावादी पनि हो कि भन्ने शङ्का चाहिँ छ तपाईँहरूलाई।
अब उहाँको व्यवहारले कतापट्टि जान्छ हेर्दै जाउँ होइन। तसरी यसरी पुरै शक्ति सेन्ट्रलाइज गरेर होइन, आफू चाहिँ ठिक अरू बेठिक भन्दै गर्दाखेरि जनताले पाएका हक अधिकार होइन, यसलाई चाहिँ कुण्ठित गर्न चाहिँ हुन्न भन्ने मलाई लाग्दछ। अब
भनेको उहाँको यात्रा चाहिँ राजा बनेतिरै देखिनुहुन्छ तपाईँहरूले।
अब अहिलेको सन्दर्भमा मैले त्यो भनिनँ, त्यतातिर गइयो भने मलाई लाग्छ इतिहासमा ठुलो दुर्घटना हुन्छ, यो देशले ठुलो आन्दोलन आँधीबेरी खेप्नुपर्छ।
अब तपाईँ यत्रो यत्रो धेरै कुरो भन्नुभएको छ, तपाईँ आफै डाइनामिक हुनुहुन्छ, तपाईँले आफ्नो प्रेडिक्सन पनि मिलाइरहनु भएको छ, तपाईँले विचार पनि तपाईँले चाहिँ अत्यन्त तथ्यपूर्ण ढङ्गले राखिरहनु भएको छ। यो सरकार अब कति दिनपछि ढल्छ?
यो सरकार नढलोस् भन्ने हामी नेपाली जनताको चाहना हो। यो सरकारको अहिलेको काम गराई गतिविधि सुन्नुहोस् है, प्रतिपक्षलाई पेल्ने हो, युनियनलाई पेल्ने होइन, देशी विदेशीलाई पेल्ने होइन, सबैलाई पेल्दै गर्दा सबै मिलेर पेल्यो भने आदि विश्व जित्ने हिटलर के गरेर अन्त्य भयो थाहा छ तपाईँलाई?
तर पनि
थाहा छैन भने त्यसको अध्ययन गर्नुहोस्, एउटा कुरो। दोस्रो कुरो, यो देशमा जेनजी आन्दोलनपछि आएको यो सरकारले यो देशको समग्र विकास गरोस्, त्यसमा हामी सहयोग गर्छौँ भन्ने कुरो हो। तर त्यो गर्दै गर्दा सबैलाई प्यारालाइसिस बनाउने, सबैलाई साइज डाउन गराउने र शक्ति सेन्ट्रलाइज गर्ने हो भने मलाई लाग्छ रासपाभित्र पनि रविजीले भनेको कुरो बालेनजीले मानेको छ जस्तो मलाई लाग्दैन। हो, त्यो हुँदै गर्दा
रवि र बालेनको बिचमा ठुलो लफडा छ,
सबैतिर होइन होइन त मिल्या त सुन्नु न, फिल्ममा हामी हिरो र भिलेन छिनमै मिल्थ्यौँ, छिनमै फेरि कुटाकुट गर्थ्यौँ भने जस्तै हो कि मैले भनेको।
त्यो तपाईँको अनुमान भयो, तर उहाँहरूभित्र मिलिराखेको छ, फेरि तपाईँले टेन्सन। उहाँहरू दुईजनामा को हिरो को भिलेन नि?
जस्तै उहाँहरूको कुरो मिलेको भए गृहमन्त्री रविजीले मलाई लाग्छ अहिलेको सभामुखले बनाउन चाहनु भएको थियो हो, उपसभामुख कसलाई बनाउन चाहनु भएको थियो?
दिपी अर्याल,
खुसबु ओलीलाई बनाउन चाहनु भएको थियो, मैले सुनेको है।
रवि लामिछानेले।
कुरो मिलेको भए त त्यहाँ कुरो मिल्दै जान्थ्यो नि त। कुरो मिलोस्, उहाँहरूको राम्रो होस्।
तर व्यवहार त तपाईँले भन्नुभयो
तर अहिलेको देशको प्रधानमन्त्रीज्यूले सेन्ट्रलाइज गरेर अरूलाई डोमिनेसनमा गर्नुभयो भने यो देशमा सारा सेना प्रहरी सारा शक्ति लिएर जनता चुइक्क बोल्न नसक्ने बनाउने राजाहरूको त अन्त्य भयो होइन?
भनेपछि बालेन शाहको अन्त्य निश्चित छ।
होइन, अन्त्य नहोस्। नेपाली जनताले आन्दोलन गरेपछि तपाईँले देख्नु नि 62 63 मा के भयो?
तर तपाईँले भन्नुभएको उहाँको पनि यो गतिविधिले अन्त्य निश्चित छ, यही भन्नुभयो नि तपाईँले।
होइन होइन, उहाँको अन्त्य नहोस्, राम्रो गर्नुहोस्, राम्रो गर्नुहोस्।
तर पनि
अब मान्नु न सङ्घीयताको मामलामा अहिलेको हिसाबले कुरा गरौँ न, प्रदेश खारेज भयो भने तपाईँ चुप लाग्नुहुन्छ? नेपाली जनता चुप लाग्छ नि त, चुप लाग्न मिल्छ? खर्चलाई मिनिमाइज गराइयोस् तर प्रदेश सभा खारेज गर्न हुँदैन। किन हुँदैन? मसँग आएर टुडी खेलमा बहस गर्नु पर्यो उहाँहरू।
अन्तिममा चाहिँ तपाईँ मान्छे पनि साँच्चै पनि तपाईँ फिल्मी ब्याकग्राउन्डबाट आउनुभएको हिरो, अहिले पनि कामको हिसाबले पनि गोदावरीमा चर्चा कमाइरहनु भएको, कामबाट पनि हिरो, यत्रो हिरो मान्छे हुनुपर्ने प्रधानमन्त्री बालेन शाह फ्याट्ट भयो भनेर रिस पनि रहेछ तपाईँलाई अलिअलि, होइन?
होइन होइन, त्यो बिल्कुल होइन।
कुण्ठा भनौँ न त्यसलाई।
सुन्नुहोस्, संसारमा सबभन्दा ठुलो कुरो सन्तुष्टि। संसारको सबभन्दा खुसी मान्छे मिस्टर राज घिमिरे, ख्याल गर्नुहोस्। सत्तामा पदमा पुगेर मान्छे सन्तुष्टि हुन सक्दैन। चरम कुरो, अन्तिम कुरो, ध्रुव सत्य भनेको सन्तुष्टि। म सन्तुष्टि छु, उहाँ प्रधानमन्त्री हुनुभयो, म खुसी छु, तर देशको लागि राम्रो गर्नु पर्यो।
तपाईँ हिरो हुँदा एकजना ऱ्यापर हुनुहुन्थ्यो, एकजना ऱ्यापर प्रधानमन्त्री भइसक्यो, म केही भएन अलिअलि तपाईँले कुण्ठा हुने कुरा फेरि मैले स्वाभाविक रूपमा लिएको छु यसलाई।
उहाँले होइन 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 होइन, मैले किन त्यो लिएको छैन भने काम गर्दै जानु पर्यो। Slow and steady always win the race. बिस्तारै गयो भने ठाउँमा पुगिन्छ, ठाउँमा टिकिन्छ। हतार गयो भने नाक ठोसिन्छ, मान्छे भुइँमा पछारिन्छ। उहाँले राम्रो गर्नुहोस् भन्ने मेरो चाहना छ, मलाई केही कुण्ठा छैन।
उहाँ चाहिँ हतारमा हिँड्नु भएको छ, तपाईँले सिधा भन्नु न, अलिक तपाईँ घुमाइरहनु भएको छ क्या, उहाँ अलि हतारमा हुनुहुन्छ।
होइन, हतार गए भन्न सकिन्न, बिस्तारै गए पुगिन्छ भने तपाईँले पढ्नु भएन गाडीमा।
त्यो मैले पढेँ त्यो, तर हतारमा को हुनुहुन्छ त?
म त हतारमा छैन।
हतारमा बालेन शाह, सिधा कुरा होइन,
अहिलेका सरकार, सरकारका प्रधानमन्त्रीज्यूहरू जसरी फास्ट काम गर्नुपर्दछ। विज्ञानले के भन्छ, खाना पाक्नलाई कति मिनट लाग्छ? गर्भबाट एउटा बच्चा जन्मिनको, ए ल हतार भयो भनेर 3 महिना बच्चा जन्मिने के हुन्छ? के हुन्छ?
त्यो बच्चा जीवित हुँदैन
तपाईँलाई रात अलिकति छोटियोस् भनेर 3 घन्टामा रात छोटियो कि पृथ्वी ध्वस्त हुन्छ सर। त्यसले गर्दा हतार गरे भन्न सकिन्न है, ख्याल गर्नुहोस्, बिस्तारै गए पुगिन्छ। यो कुरो चाहिँ सबैलाई सुन्नुपर्ने मान्छेलाई पुऱ्याइदिनु।
भनेपछि तपाईँ बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ, तपाईँ यति त भनिदिनु न खुलेरै।
मैले भने म जनताको सेवा गर्न आएको मान्छे, बिस्तारै हिँडिराखेको छु। मैले मेरो वडा मात्र हेरिनँ, जहाँ जसलाई जे परे पनि मैले काम गरिरहेको छु, सेवा गरिरहेको छु। सेवा नै सबभन्दा ठुलो धर्म हो।
बालेन्द्रजी होला, म होला, रविजी होला, नयाँ पुराना दलका राम्रा मान्छे होला, सबै मिलेर यो देश बनाऊँ, यो देश समृद्ध गरौँ, तर यो देशलाई क्रीडास्थल नबनाऊ भन्ने मेरो चाहना हो। अरूले के गर्नुहुन्छ थाहा छैन, तर राज घिमिरेले यो देशप्रति गद्दारी, नेपाल आमाप्रति गद्दारी
कहिले पनि गर्दैन। यही हो तपाईँको बाचा।
मेरो चुरो कुरो यही हो।
अन्तिममा चाहिँ तपाईँको नगरवासी, वडावासी र आम नेपालीलाई तपाईँको के सन्देश छ?
सबभन्दा पहिला म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई यो लोकप्रिय हाम्रो सञ्चार माध्यममा बोलाउनु भयो। म जस्तो भुरो वडा अध्यक्ष देशमा धेरै हुनुहुन्छ, तथापि मलाई देशभरिका धेरै मिडियाहरूले माया गर्नुभएको छ। मेरो वडावासीलाई म सन्तुष्टि बनाउँछु। गोदावरी 3 नेपालको नमुना बन्छ एक दिन, एउटा कुरो। दोस्रो कुरो, नेपाल आमा अहिले सङ्कटमा छिन्। नेपाल आमालाई ज्वरो आइराखेको छ, त्यो कुरो कसैलाई थाहा छैन, रमाइलो मानिराखेका छन्। नेपाल आमाको आँखाबाट बगेको आँसु, भावी पुस्ताले देखेका सपना, यो देशलाई समृद्ध बनाउने, यो देशलाई बलियो बनाउने, यो देशबाट रोजगारीको लागि विदेश जान नपर्ने अवस्था बनाउने र यो देशलाई विश्वको मानचित्रमा सुन्दर, शान्त, सुखी, समृद्ध देशवासी बस्ने देश बनाउने सिरातर्फ नयाँ दल, पुरानाका पनि राम्रा व्यक्तिहरू, नयाँका नि राम्रा व्यक्तिहरू र यो देशप्रति साँच्चै माया भएका व्यक्तिहरू एक भएर नेपाल आमाको आँखाबाट बगेको आँसुलाई पुसौँ, यो देशलाई समृद्ध बनाऊँ र पूर्वाग्रही रूपमा कोही पनि नजाउँ भन्न चाहन्छु। यो यति भन्दै तपाईँले जति मलाई यो ठाउँमा बोलाउनु भयो त्यसको लागि विशेष धन्यवाद।
हुन्छ, समय र समयलाई यहाँले धेरै धन्यवाद।
धन्यवाद।
हामीलाई हेरिदिनु भयो तपाईँ समस्तमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि म र मेरो टिम बिदा चाहन्छ। नमस्कार।